यो नेपाल हो जहाँ न्यायभन्दा अगाडि पहुँच हुन्छ र देशभन्दा अगाडि स्वार्थ। दर्शक, यो नेपाल हो जहाँ न्यायभन्दा अगाडि पहुँच हुन्छ र देशभन्दा अगाडि स्वार्थ हुन्छ। आज हामी तपाईँलाई देखाउँदैछौँ 5 कथाहरू जुन छुट्टा छुट्टै देखिए पनि भित्रभित्र एउटै रोगका लक्षण हुन्। सत्ता र अपराधको गठबन्धन, राज्यभित्रको सङ्कट, दुर्गा, माधव, रमेश, अफ्ताब र रवि लामिछानेको 5 अध्याय, एउटा देशको भयावह सत्य। आउनुहोस् आजको बसाइमा यो विशेष रिपोर्ट यहाँहरूको लागि। दुर्गा प्रसाईमाथि आक्रमण, निषेधाज्ञा र राष्ट्रघातको आरोप, किन डरायो सत्ता? माधव नेपाल र रमेश लेखकले हजारौं युवाको सपना बेचेर अर्बौं कमाए, बिजिर बिस्सा घोटाला पर्दाफास। अफ्ताब आलम काण्ड, जीवित मानिस इटाभट्टामा जलाइयो, लोकतन्त्र चुपचाप। रवि लामिछाने प्रकरण, नागरिकताको द्वन्द्व कि मिडिया राजनीतिक षड्यन्त्र? नेपालको सत्ता अपराध र पैसा बीचको गम्भीर गठजोड। अब चुप लागेर नहुने, यो कुनै साधारण समाचार होइन दर्शकबिन। यो 5 पात्रहरूको कथा हो जसको नाम मात्र सुन्दा देश हल्लिन्छ। कसैले राष्ट्रको नाममा लड्छ, कसैले युवाको भविष्य बेच्दछ, कसैले मानिस जिउँदै जलाउँछ र कसैले नागरिकता लुकाएर सत्ता कब्जा गर्छ। यो रिपोर्ट डरलाग्दो छ तर सत्य छ, किनकि अब मौन बस्ने समय छैन दर्शकबिन। आउनुहोस् 5 कथाहरूमध्ये सुरु गरौँ अध्याय 1बाट। अध्याय 1, दुर्गा प्रसाई राष्ट्रवादको आवाज कि सत्ताको टाउको दुखाइ। दुर्गा प्रसाई नामै काफी छ दर्शकबिन, यो सत्ताको चिङ्गो पर्खाल हल्लाउन। चिकित्सा शिक्षा आन्दोलनदेखि राज संस्थाको पक्षमा लडाइँ लड्ने यो व्यक्ति आज आफ्नै नाम मात्रै सुन्दा धेरैको रगत उम्लिन्छ। कतिपयका लागि उनी देशभक्त नेता मानिन्छन्, कतिपयका लागि सत्ताको चुनौती, त कतिपयको लागि अराजकता र कतिपयको लागि मेडिकल माफिया। जब उनले मेडिकल माफिया विरुद्ध बोल्न थाले, राजनीतिक शक्तिहरू अतालिए र एकजुट हुन थाले। जब उनले राज संस्थाको पक्षमा नाराहरू गुन्जाउन थाले, उनको मुख थुन्न गृह मन्त्रालय स्वयं सक्रिय भयो। बम आक्रमण गर्यो, उनीमाथि विभिन्न मुद्दाहरू लगाइयो, आजसम्म दोषी पत्ता लागेन। मिडिया प्रतिबन्ध लाग्यो उनी विरुद्ध, उनले बोलेको भिडियो हटाइयो, देशद्रोहको मुद्दा लाग्यो, बोल्नेलाई अपराधी बनाइयो। तर प्रश्न यहाँ हो, जसले देशको हितको कुरा गर्छ उसैलाई किन टार्गेट गरिन्छ? सत्ता किन डरायो प्रसाईको आवाजबाट? यति बेला सामाजिक सञ्जालमा दुर्गा प्रसाईको समर्थनबाट प्रश्नहरू धेरै आएका छन्। सायद यसको उत्तर यति हो दर्शकबिन, जो राष्ट्रको पक्षमा ठाडो उभिन्छ उनी सत्ताको आँखा फुटाउने काँडो बन्न सक्छ। अध्याय 3, रमेश लेखक, मौनता, पैसा र पर्दा पछाडिको राजनीतिक हिरो। दर्शक, माधव नेपालको छायामा रमेश लेखकको नाम पनि गुन्जिन थाल्यो। साझा कडी बिजिर बिस्सा काण्ड, बिचौलियाहरू, ट्राभल एजेन्सीहरू, एनजिओ र गैर कानुनी संरचनाहरू चलाउन राजनैतिक संरक्षण चाहिन्छ भन्नेमा छन् र त्यो संरक्षण दिने नाममा आएका छन् अहिलेका गृहमन्त्री रमेश लेखक, जो नेपाली काङ्ग्रेसबाट निर्वाचित छन्। उनी प्रत्यक्ष संलग्न थिए वा थिएनन्, प्रमाणहरू बिस्तारै निस्कँदैछन् र निक्लिनेवाला छन्। तर उनले दिएको मौनता दोषीको मौनता हो दर्शकबिन, कि असल नेता मौन छ। राजनीतिको उद्देश्य सेवा हो, व्यापार होइन। राजनीतिको उद्देश्य जनताको सेवा गर्नु हो, जनता मार्नु होइन। र युवाको रगत बेच्ने नेता राष्ट्रघातको अर्को रूप हो दर्शकबिन। यो काण्डले देखाउँछ कसरी सत्ता पहुँच भएका नेताहरूले युवाहरूको सपना बेचेर डलर कमाउँछ भनेर। नेपालको हजारौं बेरोजगार युवालाई बिजिर बिस्साको नाममा मलेसिया, युए, कतार पठाउँछन् र श्रम बेच्न बाध्य बनाउँछन्। फेसबुक पेज, एनजिओ र पार्टी निकटका संस्थाहरू प्रयोग गरियो। बिचौलिया र नेताहरू बीचको सिधा लिङ्क खुलेको छ। अहिलेसम्म माधव नेपाल चुप छन्, मौन छन्। उनी भन्छन् म सही छु, मैले गलत गरेकै छैन भनेर उनी भन्ने गर्छन्। तर रिपोर्टहरू बोल्छन् सबै योजना भित्रबाट सञ्चालित थिए। नेता सपनाको सौदागर बन्नु त्यो देशको सबभन्दा ठुलो दुर्भाग्य हो दर्शकबिन। अध्याय 4, अफ्ताब आलम संसदभित्रको नरसंहार। दर्शक, यो अध्याय सबभन्दा भयावह छ। रौतहटको बम विस्फोटमा 50 जना घाइते भए। अफ्ताब आलमको निर्देशनमा उनीहरूलाई जिउँदै इटाभट्टामा हालेर जलाइयो। उनीहरू पार्टी कार्यकर्ता थिए, तर गल्ती गरे, बम बनाउँदा विस्फोट भयो। अलमलले के गरे त? उनीहरू अस्पताल पुर्याउने सट्टा साथी बनोस् भनेर मारिदिए र लगेर इटाभट्टामा जबरजस्ती जलाइदिए जिउँदा लासहरू। दर्शक, यस काण्डमा गवाहीहरू छन्, कसुर स्वीकार गरिएका बयान छन्, तर शक्तिको छातामुनि बसेका अफ्ताब आलम अहिले सजाय मुक्त छन्। संसद बस्ने व्यक्ति यदि नरसंहारमा संलग्न हुन्छ भने त्यो संसद लोकतन्त्र होइन, त्यो संसद नरक हो। अध्याय नम्बर 5, रवि लामिछाने मिडिया नायक कि राजनीतिको मोहरा। दर्शक, रवि लामिछाने मिडियाबाट राजनीतिमा प्रवेश गरेका अपार लोकप्रिय व्यक्ति हुन्, तर उनको चरित्र पनि विवादमुक्त छैन। नागरिकता विवाद कहिले अमेरिका कहिले नेपाल, कुन देशको नागरिक कुन म्यादमा त्याग गरियो, कहिले सहकारी ठगे कहिले संगठित अपराधको नाइके। दर्शक, यसले राजनीति मात्र होइन संविधानकै प्रावधानमा चुनौती खडा गर्यो। यसैका कारण उनी मन्त्रीबाट चिप्लिन बाध्य भए र अहिले पनि रवि विरुद्ध शङ्काका छायाहरू अझै मेटिएका छैनन्। तर उता उनको जनप्रियता भने अझै उस्तै र व्यापक छ। अब प्रश्न उठ्छ, सत्ता विरुद्ध बोल्ने जनता सधैँ माफ गर्छन् कि यो पनि राजनीतिक स्क्रिप्ट अन्तर्गतको शक्ति खेल त होइन भनेर प्रश्न उठ्न सक्छन्। दर्शक, जब सत्य, शक्ति र स्वार्थ एकै मैदानमा ठोकिन्छन्, यी सबै कथाहरू फरक देखिए पनि शून्य स्थानमा जोडिँदा एउटै चित्र बनाउँछ। सत्ताको मुटुमा बसेको षड्यन्त्र, राष्ट्रवादीलाई अपराधी बनाउने सत्ता र युवाको सपना बेच्ने नेता, मानिस जलाउने सांसद, संविधानको सीमालाई उल्लङ्घन गर्ने मन्त्री। यस्तै कारण यो देश यति बेला सङ्कटमा छ र धेरै जनताहरूले राजाऊ बचाऊ देश बचाउको नारा निस्किन बाध्य भएको छ। तर सङ्कट अरू कसैको होइन दर्शकवृन्द, हामी आफैले छानिएका पात्रहरूबाट सिर्जना गरिएको हो। अब चुप लाग्नुहुन्न भन्ने एउटा सङ्केत पनि दिएको र सन्देश पनि प्रवाह गरेको हो। यदि देश बचाउन चाहनुहुन्छ भने सवाल गर्नुहोस्, खोजी गर्नुहोस् र निर्णय बदल्नुहोस्, सोच बदल्नुहोस् आजैबाट। नत्र भने अपराधी संसदमा बसिरहन्छ र जनता सधैँ पीडित बन्छन् र यस्तै किसिमका अपराधजनक घटनाहरू घटिरहन्छन्। तपाईँ हामी सधैँ पीडामा परिरहन्छौँ।